हेलो साथीहरु, आजको नयाँ भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको भिडियो के सम्बन्ध रहेको छ त भन्ने कुरो पक्कै पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी यो क्यापकट भन्ने एपबाट चाहिँ भिडियो कसरी एडिट गर्ने भन्ने कुराहरू चाहिँ हामी आज सिक्नेवाला छौँ है साथीहरु। यदि तपाईहरुलाई पनि जान्न मन छ भने प्लिज भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अब तपाई क्यापकटमा जानुहोस्। क्यापकटमा यस्तो देखाउँछ। त्यसपछि यहाँनिर चाहिँ न्यू प्रोजेक्ट भन्नेमा थिच्नुहोला साथीहरु, भिडियो एडिट गर्नको लागि। त्यसपछि तपाई जुन भिडियो एडिट गर्न चाहनुहुन्छ त्यसमा थिच्नुहोला। म चाहिँ यहाँनिर एउटा भिडियोमा थिच्छु। त्यत्तिकै म तपाईहरुलाई सिकाउनको लागि चाहिँ यहाँनिर एउटा थिच्छु है साथीहरु। यहाँनिर एउटा भिडियो चाहिँ म थिच्छु। त्यसपछि एडमा थिच्नुहोला। त्यसपछि यस्तो आउँछ है साथीहरु। अब म तपाईहरुलाई स्टेप बाई स्टेप चाहिँ तपाईहरुलाई सिकाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अब तपाईले यो भिडियो कतै पनि तपाई काट्न चाहनुहुन्छ भने, कुनै पनि ठाउँमा तपाई काट्न चाहनुहुन्छ भने यसरी चाहिँ लिनुहोला। त्यसपछि यो दुईटा धर्को जस्तोमा टच गर्नुहोला। त्यसपछि चाहिँ काटिन्छ यसरी। त्यसपछि कताको पार्टमा चाहिँ तपाई कुन चाहिँ साइड चाहिँ तपाई डिलिट गर्न चाहनुहुन्छ त्यो साइडमा थिच्ने। त्यसपछि डिलिटमा थिचेपछि यसरी डिलिट हुन्छ है साथीहरु। त्यसपछि तपाई डिलिट गर्न चाहनुहुन्न, अब फेरि त्यसलाई लिएर आउन चाहनुहुन्छ भने चाहिँ माथिको यो धर्कोमा थिच्नुहोला। त्यसपछि यसरी आइहाल्छ। त्यसपछि यो धर्कोलाई पनि हटाउन चाहनुहुन्छ भने यसमा अन्डोमा थिच्नुहोला, भइहाल्छ है साथीहरु यसरी। अब यहाँनिर अर्को अप्सन रहेको छ, यहाँनिर एउटा स्पिड जस्तो। यहाँनिर स्पिडमा चाहिँ तपाईले यो भिडियो चाहिँ स्पिड गर्न चाहनुहुन्छ अथवा स्लो गर्न चाहनुहुन्छ भने चाहिँ यसरी तपाईले कतिमा राख्न चाहनुहुन्छ यसरी चाहिँ तपाईले घटाउने बढाउने गर्न सक्नुहुनेछ है त। त्यसपछि अर्को देखाउन चाहन्छु म। त्यसपछि यहाँनिर अर्को रहेको छ, यता यो अप्सन रहेको छ। यसमा चाहिँ तपाईले यो भिडियोमा तपाईले जुनसुकै पनि तपाईले यो एनिमेसनहरू राख्न सक्नुहुनेछ है त। एनिमेसन भनेको तपाईको यो भिडियो स्टार्ट, यो इन भनेको चाहिँ तपाईको भिडियो स्टार्ट हुँदाखेरि कस्तो गर्ने, आउट हुँदाखेरि कस्तो राख्ने भन्ने कुराहरू यिनीहरू तपाईले बुझिहाल्नुहुन्छ। त्यसपछि अर्को रहेको छ, यता अर्को रहेको छ साउन्ड, यतापट्टि रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईले, यो यहाँनिर देख्न सक्नुहुन्छ साउन्ड। यसले साउन्डलाई चाहिँ तपाईहरुले कतिमा राख्न चाहनुहुन्छ, यदि तपाईले घटाउन चाहनुहुन्छ बढाउन चाहनुहुन्छ भने यसले तपाईहरुले जतिमा तपाईहरु राख्न चाहनुहुन्छ तपाईहरुले यहाँनिर त्यो गर्न सक्नुहुनेछ है त। यहाँनिर तर तपाईहरुले 400 धेरैमा 500 जति मात्र राख्नुहोला, धेरै नराख्नुहोला है। त्यसपछि यहाँनिर रहेको छ क्रप है। तपाईले यो भिडियो कतै तपाईले काट्न मन लाग्यो भने चाहिँ यहाँनिरबाट तपाईहरुले काट्न सक्नुहुन्छ है त। यहाँनिर कति चाहिँ काट्ने भन्ने कुरो यहाँनिर देखाउँछ, यहाँनिर तपाईहरुले काट्न सक्नुहुनेछ। त्यसपछि अर्को देखाउन चाहन्छु म तपाईहरुलाई। त्यसपछि यहाँनिरबाट चाहिँ तपाईहरुले भिडियो यता र उता बनाउन सक्नुहुनेछ यो अप्सनबाट चाहिँ। त्यसपछि यतापट्टि रहेको छ, यसले चाहिँ तपाईहरुले भिडियोहरूलाई चाहिँ घुमाउन सक्नुहुनेछ है त। यसरी यो अप्सनबाट चाहिँ सिम्पल छ। त्यसपछि यहाँनिर एडजस्ट भनेको छ, एडजस्टबाट चाहिँ तपाईहरुले भिडियोमा धेरै कुराहरू इफेक्ट चाहिँ यहाँनिरबाट लाउन सक्नुहुनेछ है त। यहाँनिर धेरै इफेक्टहरू छन्, तपाईहरुले हेरेर चाहिँ तपाईहरुलाई कुन चाहिँ सुइटेबल लाग्छ तपाईहरुले लाउन सकिहाल्छ है। यहाँनिर धेरै छन्, म यसलाई ब्याक गर्छु। त्यसपछि म अरू कुराहरू तपाईहरुलाई सिकाउन जाँदैछु। त्यसपछि यहाँनिर रहेको छ म्युजिक है, यहाँनिर रहेको छ म्युजिक। यो म्युजिकमा चाहिँ तपाईहरुले जुनसुकै गीतहरू चाहिँ तपाईहरुले त्यसमा ब्याकग्राउन्डमा चाहिँ तपाईहरुले गीत बजाउन चाहनुहुन्छ भने ब्याकग्राउन्डको लागि यहाँ थिच्नुहोला। त्यसपछि तपाईहरुको मोबाइलमा भएको जुनसुकै गीतहरूलाई तपाईहरुले यहाँबाट चाहिँ तपाईहरुले राख्न सक्नुहुनेछ है त। जुनसुकै तपाईहरुलाई जुन मनपर्छ त्यो कुराहरू चाहिँ तपाईहरुले राख्न सकिहाल्छ है त। एकदम सिम्पल छ, मजाले भिडियो हेर्दै जानुहोस्। त्यसपछि यहाँनिर रहेको छ टी जस्तो, त्यहाँनिरबाट चाहिँ तपाईहरुले जुनसुकै कुराहरू त्यहाँबाट टाइप गरेर चाहिँ राख्न सक्नुहुनेछ है त। त्यहाँबाट तपाईहरुले जुनसुकै कुराहरू यहाँ लेखेर चाहिँ राख्न सक्नुहुनेछ। रोग लागेको छ है साथीहरू, त्यही भएर अलिकति बोल्नलाई अप्ठ्यारो भइरहेछ मलाई। अब यहाँनिर एउटा के अप्सन छ भन्दाखेरि साथीहरू, यहाँनिर एउटा ड्रइङ जस्तो छ, एउटा पेन्सिल जस्तो छ है साथीहरू। यो पेन्सिल जस्तोले चाहिँ तपाईहरुले जुनसुकै कुनै पनि कुराहरूलाई तपाईहरुले देखाउन मन लाग्यो भने त्यहाँबाट चाहिँ तपाईहरुले देखाउन सकिन्छ है साथीहरू। जस्तै यहाँनिर हेर्नुहोस् त, मैले यो रातोमा थिचेँ, त्यसपछि यहाँनिर म रोटी पकाएर चाहिँ यहाँनिर त्यो देखाउन चाहन्छु। यसरी गोलो घेरा लगाएर अथवा यो ठुलो भयो, यो सानो गर्छु। यहाँनिर यसरी चाहिँ तपाईहरुले देखाउन पनि सकिन्छ है साथीहरू। यहाँबाट यसरी यसलाई घटाउन बढाउन पनि सकिन्छ। यसलाई घटाउन बढाउन यहाँबाट तान्दा भइहाल्छ है साथीहरू यसरी। त्यसपछि यसरी तपाईहरुले त्यो गर्न सकिहाल्छ। यसलाई म अन्डो गर्छु यहाँ माथि थिचेर। अब अरू अप्सनहरू छन् है साथीहरू। अरू अप्सन यहाँनिर छ ओभरल्याप भन्ने। तपाईहरुलाई कुनै पनि कुराहरू राख्न मन लाग्यो, फोटो राख्न मन लाग्यो, भिडियो अरू कुराहरू राख्न मन लाग्यो भने यहाँबाट जुनसुकै कुराहरू तपाईहरुले एड गर्न सक्नुहुनेछ है त। ओभरल्याप त्यसमा थिचेर चाहिँ यहाँनिर धेरै कुराहरू जुनसुकै कुराहरू पनि तपाईहरुले राख्न सक्नुहुनेछ। त्यो एउटा अप्सन भयो। त्यसपछि यहाँनिर अरू छ, अरू के के छन् भन्दाखेरि साथीहरू यहाँनिर अब यहाँनिर रहेको छ साथीहरू रेसियो भन्ने। त्यसमा भनेको तपाईहरुले साइज चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ है। तपाई टिकटकको लागि यो भिडियो टिकटकमा हाल्नुहुन्छ भने यो टिकटकमा थिच्नु होला। त्यसपछि तपाई यो भिडियो युट्युबमा हाल्न चाहनुहुन्छ, युट्युबको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने यसमा थिच्नु होला। त्यसपछि तपाई इन्स्टाग्राम भन्नेमा तपाई भिडियो हाल्ने हो भने चाहिँ यो साइज रोज्नु होला। त्यसपछि अर्को युट्युबकै लागि हो भने पनि यो साइजले पनि काम गरिहाल्छ साथीहरू, त्यो तपाईहरुले बुझिहाल्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले यो साइजहरू पनि चुज गर्नुपर्ने हुन्छ है साथीहरू। ल त साथीहरू, आजको लागि यति नै। पक्कै पनि तपाईहरुले सबै कुराहरू राम्रोसँग बुझ्नुभयो होला भन्ने कुरा मैले आश गरेको छु। यसरी नै तपाईहरुले भिडियोलाई मजाले एडिट गरेर चाहिँ तपाईहरुले जुनसुकै सोसल मिडियाहरूमा पोस्ट गर्न सक्नुहुनेछ। ल त साथीहरू, आजको लागि यति नै। Tata, bye bye.